हैन। र मेन हामीले स्टार्ट चाहिँ यही च्याप्टरबाट गर्छौँ है। हेर, म्याग्नेटिक इफेक्ट अफ करेन्टबाट स्टार्ट गर्छौँ हैन। म्याग्नेटिक इफेक्ट अफ करेन्ट र प्योर म्याग्नेटिजम दुईटा च्याप्टर चाहिँ हामी यहाँ पढ्छौँ है। ल, म्याग्नेटिक इफेक्ट अफ करेन्ट र एकदमै ध्यान दिनु होला है, अलिकति च्याप्टर लेन्दी छ हैन। र यहाँ हामीले जति कुराहरूलाई चर्चा गर्छौँ त्यति कुरा मात्र पनि तपाईँले राम्ररी बुझ्नुभयो भने नि त्यो तपाईँलाई सफिसियन्ट हुन्छ है, पुग्छ तपाईँलाई। म्याग्नेटिक इफेक्ट अफ करेन्ट फर्स्टमा जाउँ हामी बेसिक कन्सेप्टबाट। बेसिक कन्सेप्ट्स भेरी इम्पोर्टेन्ट, यो 1 मार्कमा सोध्छ। Basic concept very important. ल हेर्ने एउटा हेर बाबु, जस्तै तपाईँहरूलाई हामीलाई के थाहा छ भने चार्ज भनेको थाहा छ नि हैन। चार्ज भनेको जेनरली कति टाइपको हुन्छ? दुई टाइपको, पोजिटिभ र नेगेटिभ चार्ज थाहा छ हामीलाई हैन। हरेक बडी के हुन्छ? एटम न्युट्रल हुन्छ, एटमहरू इलेक्ट्रिकली न्युट्रल हुन्छ हैन। पोजिटिभ चार्ज भनेको के हो भन्दाखेरि डिफिसियन्सी अफ इलेक्ट्रन। यदि कुनै बडीले इलेक्ट्रन लुज गरेको छ भने त्यो के हुन्छ त? पोजिटिभली चार्ज हुन्छ हैन। नेगेटिभ चार्ज भनेको के हो त बाबु? Excess of electron. Electron gain गर्यो भने नेगेटिभ चार्ज हुन्छ, इलेक्ट्रन लस गर्यो भने के हुन्छ त? पोजिटिभ चार्ज हुन्छ हैन। म एउटा क्वेसनबाट कन्सेप्ट जान्छु है। अ चार्ज एट, मजाले बुझौँ है बाबु, a charge at rest produces, A नम्बरमा only electric field, only magnetic field, both fields, no any field. ल हेर के होला यसको एन्सर भन्नुहोस् त। ल धेरैले एन्सर भन्नुभयो हैन। A charge at rest produce एकदम सोध्ने क्वेसन हो है बाबु। ल, अन्ली इलेक्ट्रिक फिल्ड। इलेक्ट्रोस्ट्याट भनेर पढाइ हुन्छ हामीले 11 क्लासमा हैन। इलेक्ट्रोस्ट्याट भनेको के हो त? Study of charge at rest हैन। र इलेक्ट्रोस्ट्याटमा हामीले के के निकाल्छौँ? इलेक्ट्रिक फिल्ड निकाल्छौँ, पोटेन्सियल निकाल्छौँ हैन। म्याग्नेटिक फिल्डको कुरा गर्छौँ त? गर्दैनौँ है, किनभने चार्ज एट रेस्टले के गर्छ बाबु? इलेक्ट्रिक फिल्ड मात्रै प्रड्युस गर्छ। त्यसै गरी मान कुनै वायरबाट हामीले करेन्ट पठायो भने चाहिँ के हुन्छ होला र? जस्तै यसको ठाउँमा करेन्ट थ्रु वायर प्रोड्युसेज के होला? वायरबाट करेन्ट पठायो भने के हुन्छ होला त? ल अप्सन त्यही चारवटा छ, only electric field, only magnetic field, both fields, no any field. हेर ल है। अब धेरै विद्यार्थीले के यहाँ टिक लाउँछन् भने बोथ फिल्डमा टिक लाउँछन् हेर ल, तर त्यस्तो होइन। किन होइन बुझ्न पर्यो है त बाबु। जस्तै मलाई यो एउटा पेन छ मसँग है हैन, यसमा त every matter is consist of atom भनेको छ, यसमा त एटम्सहरू छ नि हैन। एटमभित्र इलेक्ट्रोन छ, प्रोटोन छ हैन, भनेपछि यो भित्र इलेक्ट्रोन र प्रोटोन छ नि त है। तर यसले कस्तो फिल्ड प्रड्युस गरिरहेको छ? यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गरेको छ त? छैन। किन छैन भने इलेक्ट्रिक फिल्ड प्रड्युस गर्नलाई बडीमा नेट चार्ज हुनुपर्छ है। यसमा पनि छ तर दुइटै त बराबर छ हैन, जसले गर्दा यसको नेट चार्ज कति भयो त? जिरो भयो हैन। यसको नेट चार्ज कति भयो त? जिरो भयो। त्यही भएर यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्दैन, हो कि? त्यसै गरी हजुरलाई हेर त, कुनै वायरबाट करेन्ट गयो भने हामीले के पढाएको छौँ होला भनौँ? इलेक्ट्रोनहरू ड्रिफ्ट गर्छ भनेर पढाएको छौँ, याद छ? आई बराबर भेना पढाएको छौँ नि हामीले। इलेक्ट्रोनहरू ड्रिफ्ट गर्छ, ड्रिफ्ट गरेर के इलेक्ट्रोन बाहिर निक्लिन्छ त? लस हुन्छ त? ड्रिफ्ट गरेर इलेक्ट्रोन बाहिर निक्लिन्छ त? निक्लिँदैन। अथवा वायरबाट करेन्ट पठाउँदाखेरि बाहिरबाट इलेक्ट्रोन आएर यहाँ थुप्रिन्छ त? थुप्रिँदैन। Neither there is loss of electron nor gain of electron हैन। भनेपछि यसको नेट चार्ज कति छ त बाबु? जिरो। नेट चार्ज कति छ? जिरो, हो कि न? ध्यान दिनु है। यो वायर के हुन्छ बाबु? इलेक्ट्रिकली न्युट्रल। यो कुरा ध्यान दिनु है। Current carrying wire is always electrically neutral हैन। र यदि यो न्युट्रल हो भने यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ त?
गर्दैन है। It produces only magnetic field. ध्यान दिनुहोस् है, करेन्ट क्यारिङ वायरले के गर्छ बाबु? म्याग्नेटिक फिल्ड मात्रै प्रड्युस गर्छ। इलेक्ट्रिक फिल्ड किन प्रड्युस गर्दैन भन्दाखेरि किनभने इलेक्ट्रिक फिल्ड प्रड्युस गर्न बडीमा चार्ज हुनुपर्छ र यसको नेट चार्ज कति हुन्छ त बाबु? जिरो। करेन्ट क्यारिङ वायरको नेट चार्ज कति त? जिरो। ठिक छ, ध्यान दिनु होला है। त्यसै गरी यदि चार्ज मोसनमा छ भने यस्तै कस्तो फिल्ड प्रड्युस गर्छ ल? यहाँ चाहिँ क्वेसन दियो, a charge in motion produces भन्छ ल, के होला? हो, अब चाहिँ बोथ फिल्ड हुन्छ। गुड, बोथ फिल्ड हुन्छ। किन? यो चार्ज छ भने यसले वरिपरि के गर्छ बाबु? इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ होला हैन? र चार्ज मुभ गर्नु भनेको त करेन्ट हो नि त। चार्ज आफैले वरिपरि इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। चार्ज मुभ गर्नु भनेको करेन्ट भएकोले यसले के प्रड्युस गर्छ त बाबु? म्याग्नेटिक फिल्ड हैन? भनेपछि a charge in motion produces के त? Both electric and magnetic field. ध्यान दिने, चार्ज इन मोसन प्रोड्युसेस के त बाबु? Both electric and magnetic field. Clear छ? बुझिरहेको छ कुरा? करेन्ट क्यारिङ वायरको अन्ली म्याग्नेटिक फिल्ड भयो। अहिले म लेखाइदिन्छु है, सबै म लेखाइदिन्छु, तपाईँलाई हतार नगर्नुहोस्, म सब लेखाइदिन्छु है पोइन्ट्सहरू ल, तर टर्चर नलिनुहोस् ल, अहिले त खालि कन्सेप्ट बुझौँ ल। चार्ज इन मोसन भन्यो भने चार्जले वरिपरि के गर्छ? इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। चार्ज मुभ गर्नु भनेको करेन्ट हो नि त हैन? र करेन्टले कस्तो फिल्ड प्रड्युस गर्छ त बाबु? Magnetic field. Moving चार्जको कसरी नेट चार्ज जिरो? यहाँ आइसोलेटेड चार्ज मुभ गरिरहेको छ होला नि त हैन? जस्तै मान यो पेन छ मसँग, मैले यहाँबाट 1 करोडवटा इलेक्ट्रोन निकालिदिएँ अनि यसलाई मैले फनफनी घुमाइदिएँ भनेपछि यसको नेट चार्ज जिरो हो त? होइन नि त। यसमा इलेक्ट्रोन लस गरेपछि यसमा कुन चार्ज हुन्छ बाबु? पोजिटिभ चार्ज है, चार्ज पार्टिकल भने त्यस्तो हो नि त, चार्ज बडी भनेको है। ल, यसमा अब दुईटा कुरा छ है बाबु, हेर तपाईँहरूले सुन्नुभयो होला रदरफोर्ड मोडल सुन्नु भएको छ? Rutherford model, Bohr's model, Rutherford Bohr's model है। रदरफोर्डको लिमिटेसन के हो हेर ल। रदरफोर्डको एउटा हजुरलाई कन्सेप्ट के थाहा छ भने रदरफोर्डले के भनेको थियो भने सबै पोजिटिभ चार्जहरू सेन्टरमा कन्सन्ट्रेट हुन्छ हैन, जसलाई के भन्छ? न्युक्लियस। सबै पोजिटिभ चार्जहरू सेन्टरमा कन्सन्ट्रेट हुन्छ जसलाई के भन्छ? न्युक्लियस। र यस इलेक्ट्रोन चाहिँ के हुन्छ? Electron moves in circular orbit around nucleus. Electron केमा मुभ गर्छ? सर्कुलर अर्बिट एराउन्ड न्युक्लियस, हो किन? तर यसले यहाँ स्पिडको कुरा गर्यो कि पनि, कति स्पिडले मुभ गर्छ, केले मुभ गर्छ भन्ने केही कुरा पनि गरेन, खालि यो मुभ गर्छ भनेर मात्र भन्यो है बाबु। त इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्छ? म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिक थ्योरीले यदि इलेक्ट्रोन एक्सिलेट भइरहेछ भने यसले के गर्छ? इनर्जी रेडिएट गर्छ र बिस्तारै यसको स्पिड के हुन्छ? कम हुँदै हुँदै गएर न्युक्लियसमा आएर कोल्याप्स हुन्छ र एटम स्टेबल हुँदैन होइन। यसलाई सच्याउँदाखेरि बोरले के भन्यो? रदरफोर्डको न्युक्लियसवाला कन्सेप्ट ठिक हो होइन, तर इलेक्ट्रोन चाहिँ के हुन्छ बाबु? एउटा फिक्स अर्बिटमा फिक्स भेलोसिटीले घुम्छ। इलेक्ट्रोन एउटा फिक्स अर्बिटमा फिक्स भेलोसिटीले घुम्छ हैन, र आफ्नो अर्बिटमा घुम्दाखेरि त्यसले इनर्जी रेडिएट गर्दैन भन्ने यो फर्मुला सुन्नु होला नि, E square by 2 epsilon naught NH सुनेछौ हैन? इलेक्ट्रोन आफ्नो अर्बिटमा घुम्दाखेरि यसले इनर्जी रेडिएट गर्दैन। कतिखेर गर्छ? जब हायरबाट लोवरमा जम्प गर्दा मात्र यसले इनर्जी के गर्छ? रेडिएट गर्छ। आफ्नो अर्बिटमा घुम्दाखेरि त्यसले इनर्जी रेडिएट गर्दैन। भन्नुको अर्थ के हो बाबु? चार्ज युनिफर्म मोसन हुँदाखेरि चाहिँ यसले दुईटा फिल्ड मात्रै प्रड्युस गर्छ, इनर्जी रेडिएट गर्दैन है। चार्ज एक्सिलेट भइरहेछ भने यसले दुईटा फिल्ड पनि प्रड्युस गर्छ र इनर्जी पनि के गर्छ त? रेडिएट गर्छ है। चारवटा पोइन्ट मैले फेरि समराइज गरेँ ल। चार्ज रेस्टमा भयो भने के बुझ्नु पर्यो बाबु? Only electric field. वायरबाट करेन्ट पठायो भने के बुझ्नु पर्यो? Only magnetic field. Charge uniform मोसनमा भयो भने के हुन्छ? बोथ फिल्ड, दुईटै फिल्ड निकाल्छ युनिफर्म मोसनमा हैन, इनर्जी रेडिएट गर्दैन। तर यो नन युनिफर्म मोसनमा छ, एक्सिलेट भइरहेछ भने दुईटा फिल्ड पनि प्रड्युस गर्छ र इनर्जी पनि के गर्छ त?
रेडिएट गर्छ है। अब कति इनर्जी रेडिएट गर्छ, के गर्छ भन्ने कुरा चाहिँ अलिकति हायर लेभलमा तपाईँले नाम निकाल्नुभयो भने त्यहाँ म्याक्सवेल इक्वेसनहरू पढ्नुपर्छ है बाबु, त्यहाँबाट तपाईँलाई क्लियर हुन्छ के कति इनर्जी निकाल्छ, के निकाल्छ भन्ने कुराहरू है। अहिले चाहिँ हामी यो चारवटा पोइन्ट चाहिँ एकदम मजाले सम्झिनु पर्यो, यो एक्जाममा सोधिरहेछ, ठिक छ? म लेखाइदिन्छु है। ल लेखौँ है। A charge at rest produces only electric field. Current through wire produces only magnetic field. A charge in uniform motion produces both fields. Both fields. A charge in non-uniform motion produces both fields and emits electromagnetic radiation. Radiation. ठिक छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है। यो अब छ नि बाबु, यसमा तिमीले डिटेलमा त थाहा नै हुँदैन र। हजुरले खालि के बुझ्नु भने यदि चार्ज एक्सलेट भइरहेछ, रेडिएट भइरहेछ भने, रिटार्डेड भइरहेछ भने त्यसले के गर्छ, इनर्जी रेडिएट गर्छ भनेर बुझ्ने है। अब हजुरले कति इनर्जी निकाल्छ सर भन्ने कुरा चाहिँ अलिकति अहिले बुझ्ने बेला भएको छैन ल। अहिले खास हामीले पोइन्ट्सहरू मात्र सम्झिनु पर्ने हो। यो भोलि पर्सि इन्जिनियरिङमा नाम निकाल्यो भने तपाईँले त्यहाँ म्याक्सवेल इक्वेसन पढ्नुपर्छ है। त्यो म्याक्सवेल इक्वेसनमा इनर्जीहरूको कुरा आउँछ, त्यहाँ तपाईँलाई क्लियर हुन्छ है त, हैन। अहिले खालि पोइन्ट मात्र सम्झिनु पर्यो। अब किन निकाल्छ, कसरी निकाल्छ भन्ने कुरा चाहिँ हामीले अहिले ठ्याक्क थाहा हुन्न त्यसमा चाहिँ है। ल, हाम्रो लेभलले अलिक भ्याउँदैन है बाबु। ल, magnetic field, magnetic induction, magnetic flux density, magnetic flux density, यो सबैलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ है बाबु, बीले। Magnetic field, magnetic induction, magnetic flux density, यो तिनटै कुरा, फिल्ड भनेको, इन्डक्सन भनेको, फ्लक्स डेन्सिटी भनेको एउटै कुरा हो है बाबु। तपाईँलाई कहिलेकाहीँ क्वेसनमा फाइन्ड म्याग्नेटिक इन्डक्सन भन्यो भने म्याग्नेटिक फिल्ड नै निकाल्ने हो है। यसलाई बीले जनाउँछ। यसको युनिट के हुन्छ भन त बाबु, थाहा छ? युनिट के होला यसको? के हुन्छ एसआईमा युनिट? टेस्ला, टेस्ला अर के होला त बाबु? Weber, weber per meter square हुन्छ केमा त? एसआईमा। वेबर हुन्छ unit of magnetic flux, unit of magnetic flux है। सिजिएसमा के हुन्छ? टेस्लाको सिजिएस के होला? गस। अर वेबरको सिजिएस के होला बाबु? म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर हुन्छ सिजिएसमा है। 1 टेस्ला भनेको कति गस होला त? 10 power 4 gauss. 1 weber भनेको कति होला बाबु? 10 power 8 Maxwell. ध्यान दिउँ ल। 1 टेस्ला भनेको 10 power 4 gauss, 1 weber भनेको 10 power 8 Maxwell. यो सोध्छ कहिलेकाहीँ, सिम्पल 1 मार्कमा आउन सक्छ नि तिमीलाई होइन। ल, dimensional formula of B, dimensional formula of B, B को डाइमेन्सनल फर्मुला है के हुन्छ? F by IL sine theta. सुन्नु भएको छ?
ल अब बायोट सावर्ट ल हेरौँ है त, राम्रो हेर ल। बायोट सावर्ट लको फर्मुला के हो हेर है। यसले हामीले जस्तै हाम्रो करेन्ट गयो, सानो एलिमेन्ट छ, आर डिस्टेन्स छ, एङ्गल थिटा छ, हो किन? अनि हजुरले यहाँ डिएल भनेको यो भयो, यता राम्रो हेर है बाबु। ल होइन, भनेपछि बायोट सावर्ट लको फर्मुला के होला बाबु? अब हेर, डिबी इक्वल टु के लेख्छ हामीले भने generally mu naught IdL sine theta by 4 pi r square लेख्छौँ। म्यु नट भनेको त फ्री स्पेसमा हो नि त होइन, जहिले पनि हामीलाई फ्री स्पेसै दिन्छ भन्ने जरुरी छ त? छैन नि त, मिडियम हुनसक्छ नि त होइन। त डिबी इक्वल टु के हुन्छ खास फर्मुला चाहिँ mu IdL sine theta by कति बाबु? 4 पाई आर स्क्वायर। मिडियममा mu IdL sine theta by 4 pi r square, जहाँ म्युलाई के भन्छ? Absolute permeability of medium, absolute permeability of medium है बाबु। म्यु इक्वल टु के होला बाबु? Mu naught into mu r हो किन? जहाँ म्यु नटलाई के भन्छ? Permeability of free space, permeability of free space है। अनि म्यु आरलाई के भन्छ हामीले बाबु? रिलेटिभ पर्मिएबिलिटी, रिलेटिभ पर्मिएबिलिटी है। राम्रो हेरौँ, permeability of free space value कति हुन्छ? 4 pi into 10 power minus 7 henry per meter होइन। यो हुन्छ युनिटलेस एन्ड डाइमेन्सनलेस। राम्रो हेर बाबु, एकदम साना साना कुराहरू छन्, ध्यान दिनुपर्छ ल। मेन फर्मुला चाहिँ mu IdL sine theta 4 pi r square हुन्छ। म्यु भनेको permeability of medium, absolute permeability है। म्यु भनेको mu naught into mu r। Mu नटलाई के भन्छ बाबु हामीले? पर्मिएबिलिटी अफ फ्री स्पेस होइन। यो भनेको त relative permeability, unitless and dimensionless है। अब इन फ्री स्पेसमा के हुन्छ? फ्री स्पेसमा म्यु आरको भ्यालु त वानसँग इक्वल हुन्छ, mu equal to mu naught. भनेपछि डिबी फ्री स्पेस भनेको के होला बाबु formula? Mu naught IdL sine theta by कति हुन्छ त? 4 पाई आर स्क्वायर हो किन भन त? मिडियममा भयो भने mu IdL sine theta, free स्पेसमा भयो भने म्यु not IDL, free स्पेसमा म्यु नट हुन्छ है। ओह, फेरि त्यही कुरा भन्दैछन् ल। हामीले कलेजमा पढ्दाखेरि चाहिँ यो फर्मुला पढाइ हुन्छौँ होइन, तर यो फर्मुला चाहिँ केमा हो बाबु? फ्री स्पेसमा हो। मिडियम भयो भने हजुरले म्यु लिनुपर्छ, म्यु भनेको mu naught into mu r लिनुपर्छ क्या। कलेजमा हामीले सबै डेरिभेसन फ्री स्पेसमा गर्छौँ होइन, तर यहाँ त इन्ट्रान्समा त तपाईँले मिडियम पनि दिन सक्छ नि त होइन। त्यही मिडियम दियो भने के गर्नु पर्यो? Mu naught into mu r गर्नु पर्यो है बाबु, झुकिनु भएन। मिडियम भन्यो भने यो भयो, फ्री स्पेस भन्यो भने यो फर्मुला भयो। Nothing mention in question free space हुन्छ है। ल अब यसको रेसियो निकालौँ त बाबु। DB medium upon dB free स्पेसको ratio कति होला? म्यु बाई म्यु नट भनेको केसँग इक्वल भयो त? म्यु भनेको mu naught into mu r, mu naught काट्यो बाबु होइन। म्यु बाई म्यु नट भनेको केसँग इक्वल हुन्छ? म्यु आरसँग इक्वल हुन्छ। ठिक छ, राम्रो हेर है, बुझिरहेको छ कुरा? Are you getting the point? बुझिरहेको छौ नि होइन? राम्रो हेर है। अब यहाँ एउटा सानो नोट चाहिँ म लेखाउँछु बाबु तिमीलाई। जस्तै मिडियम भनेको छ, मिडियम भनेको कस्तो खालको मिडियम होइन? जेनरली हामीले तिन टाइपको मिडियम पढ्छौँ है, त्यसलाई डिटेलमा चाहिँ अर्को च्याप्टरमा पढ्छौँ हामीले। तिन टाइपको मिडियममा डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक सुनेको छ हजुरहरूले? पढ्नुभयो होला नि त होइन? डाइम्याग्नेटिक भनेको कस्तोलाई भन्छ? Weakly magnetize in opposite direction होइन। डाइम्याग्नेटिक सब्सटेन्सलाई म्याग्नेटिक फिल्डमा राख्यो भने के हुन्छ? रिपेल हुन्छ। प्याराम्याग्नेटिक भनेको के होला? Weakly Magnetize in same direction हैन। र फेरोम्याग्नेटिक भनेको के होला त बाबु? Strongly magnetize in same direction हो किन? सुनेको छौँ हामीले हैन। अब म अलिकति अलिकति त्यसलाई यहाँ जोड्न खोजेँ बाबु। जस्तै for diamagnetic medium, diamagnetic मिडियमको लागि म्यु आरको भ्यालु के होला? म्यु आरको भ्यालु के हुन्छ भन्नुहोस् त ल? Less than 1, more than 1, equal to 1 के हुन्छ? नेगेटिभ हो र? होइन, लेस देन 1 हुन्छ, लेस देन 1 हुन्छ है। यो भ्यालु गरेर यहाँ राख्नुहोस् त कति आउँछ? dB medium upon dB free space भनेको के हुने भयो त हजुरको? लेस देन 1 हुने भयो। भनेपछि मिडियमको म्याग्नेटिक फिल्ड के हुने भयो त बाबु? लेस देन के होला त? फ्री स्पेस ल्याएर फ्री स्पेस भन्दा मिडियमको म्याग्नेटिक फिल्ड के हुने भयो त? कम हुने भयो। भनेपछि घट्ने भयो कि बढ्ने भयो त? त्यसो भए मिडियमको म्याग्नेटिक फिल्ड फ्री स्पेस भन्दा कम भइरहेछ भन्न खोजेको। हजुरले एउटा सोलिनोइडभित्र छ नि बाबु, सोलिनोइडभित्र एउटा कुनै माने डाइम्याग्नेटिक मिडियम हालिदियो, डाइम्याग्नेटिक रड हालिदियो भने म्याग्नेटिक फिल्ड के हुन्छ? अप्सनमा दिन्छ इन्क्रिजेज, डिक्रिजेज, अनचेन्ज भन्छ होइन। के हुन्छ होला? डिक्रिजेज, फिल्ड डिक्रिज भयो नि त। यहाँ देखिरहेको छ नि बाबु होइन, मिडियमको म्याग्नेटिक फिल्ड फ्री स्पेसमा कम छ भन्नुको अर्थ म्याग्नेटिक फिल्ड डिक्रिजेज। ध्यान दिने है, डाइम्याग्नेटिक भनेको अपोजिट डाइरेक्सन के हुन्छ? लेस देन 1 हुन्छ ल। यो मिडियमको बारेमा चाहिँ अर्को च्याप्टरमा डिटेलमा पढ्नुपर्ने हुन्छ है बाबु। यो भ्यालु मैले यहाँ राख्दाखेरि के देखियो भने मिडियमको म्याग्नेटिक फिल्ड फ्री स्पेसभन्दा कम देखियो, भन्नुको अर्थ म्याग्नेटिक फिल्ड के भयो त? डिक्रिज भयो, म्याग्नेटिक फिल्ड डिक्रिज भयो है डाइम्याग्नेटिक हाल्दाखेरि। ल बाबु, for paramagnetic medium mu R के हुन्छ थाहा छ? प्याराको लागि slightly greater than 1, slightly 1 होइन त, 1 त फ्री स्पेसको लागि हुन्छ नि होइन, slightly greater than 1, slightly है, यो स्लाइटली अलिकति म्याक्सिमम भ्यालु 1.2 हो यसको हेर ल। भनेपछि डिबी मिडियम पनि के होला त बाबु तिम्रो? Slightly greater than free space है। बी के हुने भयो त? स्लाइटली इन्क्रिजेज, स्लाइटली इन्क्रिजेज होइन। फर फेरोम्याग्नेटिक मिडियमको लागि के होला? Mu R very very greater than 1 हुन्छ होला, हाइली इन्क्रिज हुन्छ। लेस देन 1 कसरी भयो अरे? के भन्छ? होइन बाबु, स्लाइटली यो त weakly magnetize in same direction होला नि होइन, अनि सेम डाइरेक्सनमा म्याग्नेटाइज भएपछि त बढ्ने भयो नि त, अपोजिट डाइरेक्सन भयो भने घट्ने हो त। ल, यो मिडियमको म्याग्नेटिक फिल्ड के हुन्छ बाबु? Very very greater than free spaces भन्छन्। बी के त? Highly increase, highly increase. त्यही भएर हेर, यो जेनरली हाम्रो इलेक्ट्रोनिक डिभाइसहरूमा त फेरोम्याग्नेटिक सब्सटेन्स हाल्छ नि, याद छ? आइरन कोर भन्छ नि, सफ्ट आइरन कोर भन्छ, ट्रान्सफर्मरमा कोर आइरन कोर हालेको हुन्छ। आइरन किन हाल्छ भन्दाखेरि आइरन त फेरोम्याग्नेटिक सब्सटेन्स हो होइन। र फेरोम्याग्नेटिक सब्सटेन्स भएपछि के हुन्छ भने थोरै स्मल करेन्टले पनि के गर्छ त बाबु? स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ क्या होइन। मिडियमको magnetic field very very greater than free space छ नि त, ल स्मल करेन्टले पनि के गर्छ त? स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। बुझ्यो कुरा? हेर, डाइम्याग्नेटिकको लागि चाहिँ मिडियमको value less than free space भयो, प्याराको लागि स्लाइटली ग्रेटर भयो, फेरोको लागि highly greater than free space हुन्छ ल। भनेपछि यो फाइदा भयो नि त, थोरै करेन्टले पनि के गर्छ बाबु? स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। ठिक छ, प्याराको लागि यही नै हुन्छ बाबु है। यो तिनवटा पोइन्ट ध्यान दिने ल। डाइले घटाउँछ, प्याराले स्लाइटली बढाउँछ होइन, अनि फेरोले के गर्छ? हाइली इन्क्रिज गर्छ है। ल, application field at the center of Circular coil carrying current, center of, त्यो डेफिनेसन अर्को च्याप्टरमा पढ्नुपर्छ है बाउ, अर्को च्याप्टर मैले पढाउँछु यसपछि, त्यसमा पढ्ने हो। ल अहिले खालि त्यो पोइन्ट मात्र चाहियो हामीलाई, त्यही भएर सम्झेको। यो प्योर म्याग्नेटिजम भन्ने च्याप्टर यसको बारेमा डिटेलमा पढ्नुपर्छ, हजुरहरू तनाव नलिनुहोस् है। ल भन त यसको फर्मुला के हुन्छ? मान एउटा कोइल छ बाबु, रेडियस are छ, यहाँबाट करेन्ट गयो है, फर्मुला के हुन्छ र? ल कोइल भन्यो भने हजुरले छ नि यन टर्न्स भन्नु बुझ्नुपर्छ है। लुप भन्यो भने नि बाबु यनको भ्यालु 1 भन्नु बुझ्नुपर्छ। बीको फर्मुला कति होला यहाँ भन्नु त ल? Mu naught NI by 2R कि 2 पाई आर भन्नु त? Mu naught NI by 2R कि 2 पाई आर? 2R, 2R है, mu naught NI by 2R। त्यहाँनिर है सर्कुलर कोइल छ, कोइल भनेको नम्बर अफ टर्न्स छ यहाँ होइन। करेन्ट पठायो भने बीको फर्मुला हुन्छ mu naught NI by 2R। ल एउटा इम्पोर्टेन्ट क्वेसन हेरौँ है, मजाले बुझौँ है कुरो। ल a wire of length L and carrying current I is bent to form circular loop and has magnetic field B at its center. If same wire is bent to form, same wire is bent to form circular coil having n turns, then magnetic field at center is B NB। ल हेर त बाबु, ल हेर है, यसलाई मजाले ध्यान दिएर हेर्नु है बाबु, क्वेसन लेख्नु मजाले। ल ल हेर्ने के भन्छ, वायरको लेन्थ यल छ, करेन्ट कति छ बाबु? आई छ। यसलाई मान मैले सर्कुलर लुपमा बेन्ड गर्यो, एउटा टर्न भयो नि होइन, भनेपछि के न के त रेडियस त हुन्छ र बाबु यसको। हामीले के लेख्न सकिन्छ भन्नु त ल, L equal to 2 pi R लेख्न पाइन्छ त? अभियसली पाइन्छ। सेन्टरको म्याग्नेटिक फिल्ड कति होला? B equal to mu naught I by कति होला त? 2R। ध्यान दिनु है, L equal to pi R भयो, B equal to mu naught I by 2R भयो। के भन्छ अब हेर है, if same wire त्यही तारलाई is bent to form circular coil having n turns भनेर भनिरहेको छ बाबु। ल त रेडियस एउटै हुन्छ र?
सोच्न पर्ने कुरा हो नि होइन। जस्तै 1 मिटर तार छ, हजुरले एक टर्न लिँदा के हुन्छ हो? ठुलो सर्कल बन्छ। त्यसलाई नि दुईचोटि घुमायो भने सर्कलको साइज के हुन्छ? कम हुन्छ। तिनचोटि घुमायो भने झन् कम हुन्छ। जतिचोटि घुमायो त्यति साइज के हुन्छ त? घट्छ, हो किन? माने यसको रेडियस कति भयो त बाबु? Are dash. एक टर्नको लेन्थ कति होला? 2 pi R dash into कति टर्न्स त? N turns equal to L होला। के होइन हेर ल, एक टर्नको length 2 pi R dash भयो, एन टर्नको लेन्थ इन्टु एन भयो, equal to L. R dash equal to कति होला बाबु? एल बाई, अब यो यहाँ छैन है। अब यहाँ के गर्ने भने 2 pi R dash into N equal to L भनेको त 2 पाई आर भयो, 2 पाई 2 पाई गयो, are dash equal to कति आउँछ बाबु? Are by an, होइन? अब सेन्टरको म्याग्नेटिक फिल्ड कति होला? B dash equal to mu naught, ध्यान दिने है। यहाँनिर एन टर्न्स छ भने कति हुन्छ? Mu naught NI by 2 R कि 2 R dash? R dash 1 लेख्यो। यहाँ त एन टर्न्स छ नि त बाबु होइन, तर एन लिनु पऱ्यो परेन भन त? पर्यो है। Mu naught NI by 2 R dash भनेको are by an भयो, एनएन एन स्क्वायर भयो बाबु, I by 2 are भने चाहिँ कति भयो त बाबु? एन स्क्वायर बी रहेर के हुन्छ? एन स्क्वायर बी होइन। भनेपछि हामीले अहिले एक्जाममा छ नि हजुरले यत्रो गर्नै पर्दैन, यत्रो गरेर टाइम लस गर्ने होइन नि। हजुरले खालि फर्मुला सम्झिनु पऱ्यो के त बाबु? N square be. एउटा वायरलाई एक टर्न लिँदा म्याग्नेटिक फिल्ड बी भयो भने त्यसलाई नै एन टर्न लियो भने के हुन्छ त? N square be. र एक्जाममा छ नि बाबु हजुरलाई यो एन टर्न्सै दिन्छ भने जरुरी छैन है। जस्तै 2 टर्न्स देला, 2 टर्न्स भन्यो भने एन्सर के हुनु पऱ्यो? 4 बी। 3 टर्न्स भन्यो भने 9 बी। त्यस्तो हो नि त क्वेसन सोध्ने त है। ठिक छ, is it clear? बुझिरहनु भएको छ नि कुरो होइन? कुरो एकदम क्रिस्टल क्लियर हुनुपर्छ है। ल अगाडि जाउँ, अर्को क्वेसनमा जाउँ है त। ल ल, two circular coils carrying same current are of same length. If their radius ratio is 1:2, the ratio of magnetic fields at their centers is 1:2, 2:1, 1:4, 4:1. ल सोच त बाबु, सोच ल। ल हेर्ने, यसलाई मजाले बुझौँ है बाबु। यसमा धेरैजनाले के गर्छ भने धेरैजनाले सिधै कन्सेप्ट के लाउँछ, बी इन्भर्स प्रोपोर्सनल टु आरको कन्सेप्ट लाएर बी नम्बरमा टिक लाउँछन् धेरै धेरैलाई होइन। त त्यस्तो हुन्छ त? हुँदैन। किन हेरौँ है त। मेन फर्मुला भनेको के हो त बाबु हाम्रो?
मेन फर्मुला भनेको त बी भनेको के हो त? Mu naught NI by 2R होइन। त बी चाहिँ आरसँग इन्भर्सली प्रोपोर्सनललाई बाँकी सबै टर्म के हुनुपर्छ त? कन्सटेन्ट हुनुपर्छ, हो किन भन त? अब हेर्नु यहाँ छ त त्यस्तो छैन, किन छैन हेर ल। दुईटा कोइल के भनेको छ बाबु? Same current are of same length भनिरहेको छ र लेन्थ पनि एउटै छ भन्दैछ ल। एउटै लेन्थबाट बनाएको भने हो नि त होइन। जस्तै 1 मिटर तार भयो, अर्को पनि 1 मिटर तार भयो, यसबाट हामीले कोइल बनायो। कोइलको रेडियस रेसियो कति छ भन्दा त 1:2। भन्न खोजेको के त बाबु? एउटा चाहिँ सानो कोइल छ, अर्को के छ? ठुलो कोइल छ। एउटा सानो कोइल छ, अर्को के त? ठुलो कोइल छ। भनेपछि यसमा एकदम राम्रो ध्यान दिएर हेर है बाबु, नम्बर अफ टर्न एउटै छ त, बुझ्न पर्ने कुरा हो नि त होइन र। एउटै लेन्थबाट हामीले कोइल बनाएको छौँ, त्यो पनि डिफ्रेन्ट रेडियसको, भनेपछि टर्निङ एउटै छ त? छैन नि त। कुनमा टर्निङ बढी छ भन्नु त ल? सानो कोइलमा टर्निङ बढी छ, ठुलो कोइलमा टर्निङ के छ त? कम छ, के होइन? ध्यान दिएर हेर है, यहाँनिर हामीले के देखिरहेछ भने होइन, एउटै लेन्थबाट कोइल बनाउँदा सानो कोइलमा टर्निङ बढी हुँदो रहेछ, ठुलो कोइलमा टर्निङ के छ त? कम छ। भनेपछि हामीले के गर्न सक्छ? फर सेम लेन्थ, सेम लेन्थको लागि एन के होला? Inversely proportional to R. Same लेन्थको लागि N inversely proportional to R. मान न होइन, एन इक्वल टु कुनै कन्सटेन्ट लिउँ ल, constant into 1 by R लिउँ। बी भनेको mu naught NI by 2R, mu naught constant, I constant, R sorry 2 constant है। कति भयो त? Directly proportional to N, inversely proportional to R. एनको ठाउँमा कति राखिदिउँ ल? K 1 by R upon R राखिदिउँ। के कन्सटेन्ट छ, कति हुन्छ? 1 बाई are square होइन। भनेपछि बी कति आयो बाबु? Inversely proportional to R square आयो। भनेपछि B1 by B2 भनेको कति होला त्यसो बेला भन? R2 by R1 को होल स्क्वायर भनेको 2:1 को स्क्वायर भनेको कति हुन्छ बाबु? 4:1। के होइन? 2:1 को स्क्वायर भनेको कति हुन्छ बाबु? 4:1। क्लियर छ कुरा हेर त। बायोट सावर्ट रेडियसको आर भनेर डिस्टेन्स होला नि बाबु होइन, त्यहाँबाट जाने होइन, होइन। अब यसमा हेर है बाबु, तिमीलाई कहिले काहीँ क्वेसन एकदम मजाले ध्यान दिएर हेर है। यहाँ चाहिँ बुझ्नलाई हामीले अलिकति गर्नुपर्ने हुन्छ, एक्जाममा त गर्नु पर्दैन क्या। जस्तै यहीँनिर कहिले काहीँ के भनेर सोधिदिन्छ थाहा छ हजुरलाई? रेडियस ठाउँमा टर्न रेसियो भनेर दिइदिन्छ ल, टर्न रेसियो भनेर दिन्छ है। इन्भर्सली कसरी भयो? निदाइरहेको छ क्या भाइहरू? यो एनको ठाउँमा 1 बाई are राखेपछि आर र आर तल आएपछि आर स्क्वायर भएन है। अब तिमीले एक्जामलाई छ नि, एक्जाममा ठ्याक्क ट्रिक सम्झिने ल। के भयो ल, एक्जाममा ट्रिक सम्झिने है। के ट्रिक सम्झिने भने B inversely proportional to R square होइन, 1 बाई are भनेको के हुन्छ? नम्बर अफ टर्न दियो भने 1 बाई are भनेको त एन छ, डाइरेक्टली प्रोपोर्सनल टु के त बाबु? एन स्क्वायर है। यो फर्मुला सम्झिने। अनि कन्डिसन करेन्ट सेम लेन्थ ल है, यदि क्वेसनमा कोइलमा सेम करेन्ट छ सेम लेन्थ छ भने मात्रै हो, त्यसको लागि मात्रै है। B directly proportional to N square, inversely proportional to R square. ठिक छ। अब एक्जाममा त यत्रो गर्नु परेन नि हजुरले होइन, यो त यहाँ बुझ्नलाई हो कि यसरी आयो भन्दा है। एक्जाममा यो फर्मुला सम्झेपछि सक्यो नि त, एकलाई हेर्ने बित्तिकै एन्सर आइहाल्यो नि। टर्न रेसियो भनेको यहाँ 1 बाई are भनेको यहाँ देखेन, 1 बाई are भनेको एन छैन त नि बाबु, अनि 1 बाई आरको ठाउँमा एन राख्दा एन स्क्वायर भएन। यदि रेडियसको ठाउँमा टर्न रेसियो दियो भने सिधै directly proportional to N square गर्ने होइन। रेडियस हुँदाखेरि 1 अनि 1 बाई आरको होल स्क्वायर, 1 बाई आरको ठाउँमा एन राख्दाखेरि त एन स्क्वायर भएन। ल अगाडि जाउँ है।
Direction of B is given by right hand thumb rule. Right hand thumb rule. Direction of B is given by right hand thumb rule. एकदम ध्यान दिनुहोस् है बाबु। B को डाइरेक्सन कसले दिन्छ त भन्दाखेरि थम्बले, IB। ल हेर्ने, Turn ratio direct proportional N square गर्ने बाबु। यहाँ यदि टर्न रेसियो भनेमा कति हुन्थ्यो? बी डाइरेक्ट एन स्क्वायर भएपछि एन्सर कति हुन्थ्यो? 1:4 हुन्थ्यो है। ल अब थम्ब रुलमा हेर है, अब थम्ब रुलमा ध्यान दिने है। यी भाइहरू भर्खर भर्खर जोइन गर्दैछन्, घुमेर यसो चिया सिया खाएर आउँछन् कि क्या हो? एन इन्भर्सली प्रोपोर्सनल are अघि भर्खर भनेको होइन, एउटै लेन्थ भएपछि टर्निङ बढाउँदै गयो भने रेडियस घट्दै जान्छ भनेर। ल हेर है त, डाइरेक्सन हामीले के गर्छौँ भने फिङ्गरलाई यसरी कर्ल गर्ने होइन। कर्ल गर्दाखेरि के हुन्छ, यसले हामीलाई करेन्टको डाइरेक्सन दिन्छ, यसले के दिन्छ बाबु हामीलाई म्याग्नेटिक फिल्ड दिन्छ, हो कि न? पढायो होला नि त हामीले थम्ब रुल भनेर होइन। यो करेन्ट भयो, यो के भयो त म्याग्नेटिक फिल्ड। यसमा हेर, कर्ल फिङ्गरले दिन्छ के त करेन्ट, स्ट्रेच थम्बले के दिन्छ बाबु म्याग्नेटिक फिल्ड होइन। करेन्टको डाइरेक्सन दुईटा हुन्छ, एउटा एन्टी क्लकवाइज, अर्को के त clockwise. Anti clock clock. Anti clock भयो भने के होला, यो थम्ब रुलबाट पढ्ने भए सहिलो हुन्छ ल। यसरी एन्टी क्लकमा करेन्ट गयो भने यसको डाइरेक्सन के हुन्छ आउटवार्ड, क्लकवाइज भयो भने के हुन्छ बाबु इनवार्ड, हो कि न? एन्टी क्लक भयो भने outward to the plane of coil, coil आउटवार्डको चिन्ह चाहिँ डट हुन्छ है बाबु, डटले जनाउँछ। अनि क्लकवाइज भयो भने के हुन्छ inward to the plane of coil, inward to the plane of coil. यसलाई हामीले क्रसले जनाउँछ है बाबु। ल एन्टी क्लक भयो भने आउटवार्ड, क्लकवाइज भयो भने के हुन्छ बाबु इनवार्ड, ठिक छ? इनवार्ड आउटवार्ड ध्यान दिने है। ल two circular loops each of same radius R and carrying currents I1 and I2 are placed concentric to each other in perpendicular planes. Then resultant magnetic field at their common center is mu naught I1 I2 by 2R, mu naught I1 plus I2 by 2R, mu naught I1 minus I2 by twice R, mu naught by twice R, I1 square plus I2 square. ल हेर त, यो सिम्बल हो है, क्रस दियो भने इनवार्डको सिम्बल हो, डट दियो भने आउटवार्डको सिम्बल हो बाबु। ल, कन्सेन्ट्रिक भनेको के हो बाबु? एउटै सेन्टर हो नि हैन। यसमा हेर, क्वेसनमा करेन्टको डाइरेक्सन दिएको छैन, यसलाई यसरी बुझौँ है त। जस्तै भने यो प्लेन छ एउटा, यो प्लेनमा कोइल गयो भने के हुन्छ? यो प्लेनमा कोइल छ बाबु। स्ट्रेट कन्डक्टर पछि पढाउँला है, अहिले जे पढिरहेको छ त्यसलाई हेरौँ ल। स्ट्रेट कन्डक्टर अर्को रुल पढ्छौँ हामी है। ल, माने यो प्लेनमा कोइल छ, एन्टी क्लक भयो भने के हुन्छ होला त? ल, अपवार्ड, क्लकवाइज भयो भने के हुन्छ त? डाउनवार्ड, हो कि न? एउटा प्लेनमा कोइल भयो भने अपवार्ड डाउनवार्ड हुने भयो। योसँग पर्पेन्डिकुलर प्लेन कस्तो हुँदा? यो हरिजेन्टल कोइल, ए हरिजेन्टल प्लेन छ भने अर्को के होला? यस्तै भर्टिकल प्लेन होला हैन, कन्सेन्ट्रिक। यसमा कोइल हुँदाखेरि के हुन्छ ल भन? एन्टी क्लक भयो भने यो डाइरेक्सनमा जाने भयो, क्लकवाइज भयो भने यो डाइरेक्सनमा जाने भयो हैन। एउटा प्लेनले गर्दा अपवार्ड डाउनवार्ड, अर्को प्लेनले गर्दा राइट लेफ्ट। भनेपछि कन्डिसन कस्तो देखियो भने बाबु यस्तो खालको देखियो ल, यस्तो देखियो हैन। एउटा प्लेनमा माथि तल, एउटा प्लेनमा राइट लेफ्ट, भनेपछि एङ्गल कति बन्यो त? 90 डिग्री। हरेक केसमा एङ्गल कति डिग्री बन्यो त? 90 डिग्री है। अब हेर्ने, यो भयो, यो भयो, राम्रो हेर्ने है। यतापट्टि हेर ल, B1 भनेको कति होला बाबु? Mu naught I1 by twice R. B2 भनेको कति भयो त? Mu naught I2 by twice R हैन। 90 डिग्री छ रिजल्टेन्ट। अब यसलाई यतिकै जोड्न पाइन्छ त हामीले? पाइँदैन, प्याराग्राम लगाउनु पर्यो है। त बी रिजल्टेन्ट भनेको कति होला बाबु? B1 square plus B2 square भनेको mu naught I1 by twice R को whole square, mu naught I2 by twice R को whole square. Mu naught by 2R बाहिर आयो बाबु हैन। अन्डर रुट कति होला त? I1 square plus I2 square. ल, यो ठिक छ, Is it clear? बुझिरहनु भएको छ कुरा? ल, यति गर्नु पर्ला आजलाई हैन। यो पर्पेन्डिकुलर प्लेन भएपछि दुइटै म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर भयो बाबु हैन। अनि यो फर्मुला यसमा तिनीहरू झुक्यो होला, प्लस 2 B1 B2 cos 90 हुन्छ। यो फर्मुला सुने सुने जस्तो लाग्छ होला नि हैन। प्याराग्राम ल भनेपछि यो टर्म त जिरो भयो नि त, जिरो भएपछि यो आयो क्या, mu naught by 2 R root under I1 square plus I square है। ल, आजलाई यति गरौँ, नेक्स्ट क्लासमा फेरि यो पढाउँला है बाबु यसपछि, ठिक छ? ल, thank you.